अल गोर्खा अनइम्प्लोइड युथ एसोसिएसनले किड्नी रोगी राजेश गुरुङको उपचारको लागि 1,10,000 आर्थिक सहयोग प्रदान गर्यो। एसोसिएसनले गत दशैंदेखि तिहारसम्म स्थानीय दार्जिलिङ सरकारी विद्यालयको खेल मैदानमा आयोजना गरेको मेलाबाट सङ्ग्रह भएको राशिबाट नै राजेश गुरुङलाई आर्थिक सहयोग प्रदान गरेको हो। हाल राजेशको कलकत्तामा उपचार चलिरहेको पनि एसोसिएसनले जानकारी गराएको छ।
नमस्कार है, म प्रभात देवान, अल गोर्खा अनइम्प्लोइड युथको प्रेसिडेन्टको तर्फबाट हामीले जुन चाहिँ यो दशहरा मेला राखेको थियौँ दार्जिलिङ गभर्मेन्ट हाई स्कुलमा है, त्यसमा हामीलाई चाहिँ यो तल 17 नम्बर वार्ड राजेश गुरुङ, श्री राजेश गुरुङ किडनी पेसेन्टको उयसबाट चाहिँ पेसेन्ट पार्टीबाट चाहिँ हामीलाई एउटा के अनुरोध आएको थियो भने डोनेसन केही रकमहरू दिनुहुन्छ कि भनेर सहयोग पुऱ्याइदिनुहोस् भन्ने भएर चाहिँ हामीले यो मेलाबाट चाहिँ जति पनि घुम्न आउनुभएका, मेलामा उपस्थित हुनुभएका हाम्रा जति पनि दार्जिलिङका मानिसहरू भनौँ, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले नै कोही सहयोगले गर्दा चाहिँ हामीले यहाँ किडनी पेसेन्ट पार्टी हाम्रो श्री भरत सुब्बाज्यूलाई चाहिँ हामीले 1,10,630 रुपियाँ उठेको रकम चाहिँ उहाँलाई हामीले आज सुम्पिदियौँ।
यता हेर्नुहोस् है।
किडनी पीडित श्री राजेश गुरुङ वर्तमानमा अहिले क्यालकाटा अपोलो हस्पिटलमा ट्रिटमेन्ट चलिरहेको छ। उहाँलाई सहयोगको निम्ति उहाँका जो आफ्नो मान्छे उसका भेनाज्यू पर्ने रहेछ श्री भरत सुब्बा, उहाँलाई हामीले समितिद्वारा यो संस्थाद्वारा हामीले यो सुम्पियौँ। अब यो हामीले कहाँबाट पैसा ल्यायौँ भनेर एउटा प्रश्न आउँछ होला। यो चाहिँ हामीले जुन चाहिँ दार्जिलिङ गभर्मेन्ट हाई स्कुल खेल मैदानमा 2019को दशहरा अनि शुभ दीपावलीको सुअवसरमा एक महिनाको विगत 5 अक्टोबरदेखि लिएर 3 नोभेम्बरसम्मको जुन चाहिँ एउटा मेला सम्पन्न गरेको थियो अल गोर्खा अनइम्प्लोइड युथद्वारा, त्यसमा चाहिँ अब हामीले चाहिँ जब एउटा किडनी पेसेन्ट राजेश गुरुङको परिवारबाट चाहिँ हामीलाई एउटा उहाँको बिमारी अर्थनैतिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा निवेदन, एउटा चिठी पठाएको थियो हाम्रो समितिमा, जो चाहिँ चिठी यहाँनिर हाम्रो समक्षमा पनि छ र उहाँको जुन चाहिँ डकुमेन्ट्स उहाँको जुन चाहिँ चल्दै गरेको अहिले वर्तमानमा चल्दै गरेको उसको जुन हस्पिटलमा चल्दैछ उसको ट्रिटमेन्ट, त्यो कागज पनि लिएर आउँदाखेरि चाहिँ हामीलाई पनि त्यस कुरालाई, त्यो राम्रो कुरालाई हामीले नकार्न सकेनौँ। किनकि एउटा मानवताका हैसियतमा एउटा जस्तो ऊ मानिस हामी पनि त्यस्तै नै हो भनेर चाहिँ हामीले उसको अवस्थालाई हेरेर, उसको जुन चाहिँ परिवारको अर्थनीतिक अवस्थालाई हेरेर, उसको बिमारी हेरेर हामीले पनि एउटा कम्मर कस्यौँ समितिले। ठिक छ, हामी जति सक्दो कस्तो प्रकारले हुन्छ हामी अनाउन्स गरेर जति पनि मेलामा घुम्न आउने मानिसहरू हुनुहुन्छ, खेल खेल्ने मानिसहरू, एउटा मेलामा इन्जोय गर्ने, मनोरञ्जन गर्ने मानिसहरू आउनुहुन्छ, उहाँहरूलाई हामी अपिल गरेर, निवेदन गरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ एउटा सहयोग माग्ने हामीले एउटा जमर्को कस्यौँ। जुन चाहिँ आज हामीले यहाँनिर एक महिनाको जुन चाहिँ त्यो जमर्कोमा हामीले 1,10,630 रुपियाँ चाहिँ हामीले जम्मा गरेर चाहिँ आज हामीले किडनी पेसेन्ट श्री राजेश गुरुङलाई स्वास्थ्य राम्रो होस् भनेर हामीले कलेक्सन गर्न सक्यौँ। हामी अति नै भाग्यमानी छौँ, हामी एकदमै खुसी लागिरहेको छ ताकि हामीले यो यति भए पनि हामीले रकम जम्मा गरिदिन सक्यौँ। हुन त यो सानो रकम होइन, यो एकदमै सानो रकम, किनकि एउटा किडनी पेसेन्ट, किडनी भनेपछि एउटा मानिसको एउटा मुख्य अङ्ग हो, जसद्वारा चाहिँ अब हामी बाँच्छौँ, सम्पूर्ण उसको शरीरलाई सञ्चालन गर्छ। त्यही कारणले गर्दाखेरि यति पैसाले त केही नहोला, तथापि हामीले यति कलेक्सन गऱ्यौँ। अब यो च्यानल हेरेर अन्य अरू संस्थाहरूले पनि यसलाई हेरेर साँच्चै नै उनीहरूको हृदयमा साँचो हृदय, स्वच्छ हृदय छ भने, मानवताको हैसियतले उसले उसको स्वास्थ्य चाहन्छ भने अझै अन्य सङ्घ संस्थाले पनि यसरी गरेर एक थुकी सुकी सय थुकी नदी भने चाहिँ आज हामीले यति दियौँ, अन्यहरूले पनि दिने अझै धेरै नै रकम जम्मा भयो भने सायदै श्री राजेश गुरुङको किडनी अब पहिला पनि हामीले सुन्नमा आयो, पहिला पनि उसको एउटा किडनी प्लान्टेसन गरेको थिएछ, फेरि अर्को किडनी खराब हुँदाखेरि चाहिँ अब किडनी भनेको बहुत महँगो हो, एकदमै महँगो परेको कारणले गर्दा पैसा छैन भने केही हुन सक्दैन। टाढा हस्पिटलमा, क्यालकाटा जस्तो अपोलो हस्पिटलमा अब पैसा छैन, केही छैन, पैसा छैन भने केही बिमारी बाँच्न सक्दैन। त्यसर्थ हामीले यही पैसालाई नै एउटा उसलाई चाहिँ हामीले एउटा सहयोग गरेको, एउटा भनिन्छ नि, एउटा श्री सत्य साई बाबाको वचन छ, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात ठुलो भने चाहिँ आज हामीले प्रार्थना त हामी गरेको सबभन्दा ठुलो कुरा चाहिँ हामीले आज एउटा सेवा पुर्याएका हामीले ठानिरहेका छौँ। यसैलाई नै हामीले एउटा मध्यनजर राखेर चाहिँ हामी यही चाहन्छौँ कि श्री राजेश गुरुङको स्वास्थ्य चाहिँ अति नै राम्रो होस्। हामीले यो जुन चाहिँ उठाइदिएको रकम जति छ त्यो रकमले धेरै सहयोग पुगोस्। हामीले धेरै दिनु सकेनौँ, तथापि हामीले केही रकम हामीले उठाएर दियौँ। यो सहयोगले गर्दा उसको धेरै उसलाई सपोर्ट होस्, उसलाई सहायता पुगोस् फाइनेन्सियलमा भन्ने हामी यही नै चाहन्छौँ। र अर्को के भने अब जुन चाहिँ हामीले उसलाई सहयोग गऱ्यौँ, अब यसमा जुन चाहिँ हामीले एउटा अलिकति हामीलाई मनमा लागेको कुरा के पनि छ भन्दाखेरि चाहिँ यो पैसा जुन चाहिँ हामीले रकम कलेक्सन गऱ्यौँ, प्रत्येक मेलामा 5 तारिकदेखि 3 तारिकसम्म आउने जति पनि मेला प्रेमीहरू उनीहरूले सहृदयबाट, एकदम स्वच्छ हृदयले, एकदम मनबाट एउटा उनीहरूले चाहिँ चिताएर चाहिँ यो एउटा रकम लगाइदिएको हो। हाम्रो बक्सामा लगाएर चाहिँ हामीले काउन्ट गरेर हामीले त हामी अति नै खुसी छौँ, सबैसँग हामी आभारी छौँ। जति पनि मेलामा घुम्न आउने जति पनि महानुभावहरू हुन्छ उनीहरूसँग हामी एकदमै समिति हामी आभारी छौँ, किनकि उनीहरूको यो सहयोगले गर्दा आज हामीले पनि यसलाई एकट्ठा गर्न सक्यौँ, यति रकम जम्मा गराउन सक्यौँ। यो नै हामीलाई एकदमै खुसी गर्व लागिरहेको छ।
सर्वप्रथम सबैलाई नमस्कार। म पीडित परिवारको पक्षबाट भरत सुब्बा। विशेष म धन्यवाद दिन चाहन्छु यो मेला कमिटीको अल गोर्खा युथ जो हुनुहुन्छ, आयोजक पक्षलाई म धेरै धेरै धन्यवाद टक्राउँदछु, किनभने जुन उहाँले आर्थिक सहयोग यो हामी पीडित परिवारलाई यो पुर्याउनु भयो त्यसको निम्ति धन्यवाद। र मेलामा जति पनि आउनुभएको महानुभावहरूले जो दान उहाँहरूले धनराशिहरू दिएर जुन सहयोग पुर्याउनु भयो त्यसको निम्ति पनि म धन्यवाद टक्राउँदछु। अन्त विशेष म हाम्रो जिटिए चेयरम्यान श्री अनित थापाज्यूलाई पनि म यो च्यानल मार्फत धन्यवाद टक्राउँदछु, किनभने उहाँले पनि गोर्खा भवनमा जो अहिले हामी एसियन परिवारलाई बस्नुको निम्ति एउटा व्यवस्था मिलाइदिनु भएको छ, त्यसको निम्ति धन्यवाद दिँदै सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदै मेरो यहीँ समाप्त।